क्वेसन नम्बर 2 को आई पनि जे जस्तै छ, त्यसैले जे भनौँ है त। 2 को जेमा के छ त? T plus 2y plus 3 अनि ब्राकेटमा dy plus 2t minus 2t plus y minus 4 into dt is equals to 0 भनेर दिएछ हैन। हामीले यसलाई के गर्नु पर्यो त? सल्भ the following के भनेको छ क्वेसनमा? Solve the following differential equation by reducing the exact form भनेको छ नि। यस्तो खालको डिफरेन्सियल इक्वेसनलाई हामीले के गर्छौँ त? त्यो पर्फेक्ट डिफरेन्सियलको फर्मुलाहरू युज गरेर सल्भ गर्छौँ। यसको डाइरेक्ट फर्मुला लाग्छ। यता डाइरेक्ट फर्मुला लाग्ने भनेको अब जस्तै यता पहिला मल्टिप्लाई गरेर हेरौँ है। यसले यसलाई मल्टिप्लाई गर्यो, यसले यसले, यसले यसलाई, यसले यसलाई, यसले यसलाई, यसले यसलाई, त्यो भएपछि यो ओपन भएको हो। अब यता डाइरेक्ट फर्मुला लाग्ने भनेको यता त why dy छ, वाइ र डिवाई यस्तो फर्ममा भएको त कुनै नै लाग्दैन फर्मुला। टी डिवाई हुनु पऱ्यो कि त why dt हुनु पऱ्यो, त्यस्तो फर्ममा हुनुपर्छ। यो फेरि टी डिटीको फर्ममा मात्र छ, टी डिवाई हुनुपर्थ्यो यस्तोमा। यता के छ त? वाइ डिटीको फर्ममा छ, टी डिवाईको फर्ममा छ, र यो प्लसको फर्ममा छ, यसलाई मात्रै फर्मुला लाग्ने भयो, अरू सबै फर्मुला नलाग्नेलाई उता पठाइदिउँ। त्यो भएपछि बाँकी फर्मुला लाग्ने भनेको टी डिवाई प्लस why dt. यसलाई त अब हामीले सिधै ब्राकेटमा डी टी इन्टु why गर्न पाइहाल्यौँ। डी भनेको डिफ्रेन्सिएसन, टी इन्टु why है, is equals to minus 2y dy minus 3 dy minus 2t dt plus 4 dt। Integrating both side with respect to, यसमा विथ रेस्पेक्ट टु भन्न मिल्दैन किनकि यहाँ डिफ्रेन्ट हुन्छ। अब जस्तै यता इन्टिग्रेट गर्दाखेरि यो विथ रेस्पेक्ट टु टिवाई हो, यता इन्टिग्रेट गर्दाखेरि यो विथ रेस्पेक्ट टु why हो, यता इन्टिग्रेट गर्दाखेरि विथ रेस्पेक्ट टु टी हो, यता नि विथ रेस्पेक्ट टु टी हो, यता विथ रेस्पेक्ट टु why हो किनकि डिवाई छ। सो यो इन्टिग्रेटिङ बोथ साइड गर्ने, यता विथ रेस्पेक्ट टु टिवाई भएको भएर हो, यता अगाडि 1 छ त्यसैले टिवाई आयो, यता माइनस टु why छ, विथ रेस्पेक्ट टु डिवाई भएको भएर माइनस टू त अगाडि गएको थियो, वाइको पावर 2 बाई 2 भनेको कति हुने भयो त? वाइ स्क्वायर हुने भयो कि फेरि जस्ता तस्तै, तर माइनस छ त्यसले माइनस why square. अनि इन्टिग्रेसन अफ थ्री why, यता थ्री अगाडि गयो, integration of 1 with respect to y भनेको वाइ बाँकी आयो। यता के भयो त? टु टी छ होइन, टू अगाडि गयो, अनि integration of t with respect to t भनेको t to the power 2 by 2 भयो, यस्तो भयो, टू टू क्यान्सल हुन्छ, अनि पछि यता टी स्क्वायरमा जाँदो रहेछ यो। यता फोर छ होइन, इन्टिग्रेसन अफ फोर, फोर अगाडि गयो, integration of 1 with respect to t भनेको कति हुन्छ त? टी आउँछ। सो यस्तो फर्ममा आयो। यस्तोलाई यो यता क्यान्सल मात्र गरे यो टू टू क्यान्सल गरेको यता अरू जस्ता तस्तै लेखेको। त्यसपछि यिनीहरूलाई सबैलाई यता एउटा साइडमा बोलाएर is equals to zero, जेरोलाई एक्लै राखेर यसलाई चाहिँ यतिमा सल्भ गरिन्छ। अब यता सी चाहिँ किन नेगेटिभको सट्टामा पोजिटिभ छ त? सी त अब यहाँ is equals to छ, तर यता जाँदाखेरि किन पोजिटिभै राखियो भन्दाखेरि सी अननोन भ्याल्यु हो, त्यो पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ, त्यसैले यता पोजिटिभ राखे नि नेगेटिभ राखे नि फरक पर्दैन।